तपाईँको र तपाईँको भतिजा गणेश चुनाराको डिएनए टेस्ट भयो?
भएको छैन।
तपाईँको भन्दा पनि बाबुको 3 महिने बालक, 3 महिने शिशुको र गणेशजीको डिएनए टेस्ट भएको छैन। तर मिडियाले धेरै कुरा त्यस्तै पछिल्लो समयमा चाहिँ मिडियाबाट आइरहेको छ वार वार त्यही होइन, डिएनए टेस्ट भयो भनेको छ, डिएनए टेस्ट भएको छैन।
नै भएको छैन। नै भएको छैन।
तपाईँको दिदी बिते पछाडि तपाईँ भिनाजुसँग बस्नुभयो अरे भन्ने कुरा पनि आएको छ।
होइन होइन, त्यो एक रात बसेको हामी।
धेरैले के चाहिँ भन्यो भन्दाखेरि मलाई पनि फोन गरेर फोन शुद्ध गरेर के चाहिँ भन्यो भन्दा त्यो गणेश चुनाराको हुँदै होइन, ऊ चाहिँ आफ्नो भिनाजुसँग बसेको हो दिदी बिते पछाडि भन्ने कुरा आएको छ।
होइन होइन, त्यो झुटो कुरा हो सर।
खासमा चाहिँ
त्यसै काँचो घरमा आगो लगाएर हुन्न। अब भिनाजुको भए त झनै सजिलो थियो त, यत्रो बेइज्जत हुन पनि त सोकाएर केही थिएन।
हजुरलाई चाहिँ धरानबाट लिलिस पुमो दिदीले एउटा मोबाइल दिनुभएको छ उपहार, तिहारको उपहार, नजिकै तिहार आइरहेको छ, यो लिनुहोस् हजुर, राख्नुहोस्।
यो
र उहाँले चाहिँ आफ्नो दैनिक खर्चबाट बचाएर 5000 पठाउनु भएको छ। 1 2 3 4 5, अझ नेपालीमै भनौँ हामी 1000 2000 3000 4000 5000, यो 5000 आएको छ, राख्नुहोस्।
हामी यहाँबाट गएर दिदी बित्नेलाई चोखिन दिन गएको, हामी पहिला पनि गएको होइन।
बच्चाको
यहाँबाट चोखिन दिन गएको, मम्मी म दाइ पनि जानु, म एक्लै गएको होइन फेरि। म हजुर, मम्मी पनि हुनुहुन्थ्यो, दाइ पनि हुनुहुन्थ्यो।
दाइसँग जानुभएको हो तपाईँ?
गएर बेलुका चोखिँदा चोखिँदा रात परिहाल्यो। अनि बेलुका त उहीँ मम्मीसँग उहीँ बसेर भोलिपल्ट मम्मी म दाइसँगै आयौँ। होइन, त्यो झुटो कुरा हो।
धेरैले के चाहिँ
अब मैले त्यो अब आफ्नो बच्चा नहुँदा त्यसलाई दुध खुवाउने यताउता गर्ने त मेरो ऊ नै भएन। अब म जाने बेला अब त्यो 3 वर्षको थियो।
तपाईँले बिहे गरेर जाँदाखेरि तपाईँ त्यहाँ जाँदाखेरि ऊ 3 वर्षको थियो,
हजुर, अनि अब त्यसलाई मैले कसरी दुध खुवाएँ त? अनि मेरो बच्चा बच्ची नै थिएनन्। अनि त्यो सब झुटो कुरा हो।
बच्चाको पालन पोषण कसले गर्छ अब?
अब म आफै गर्छु, अब के गर्ने त?
के चाहिँ गरेर गर्नुहुन्छ त अब?
जसरी हुन्छ अब यसलाई पढाउने लेखाउने, अब दुःख सुख जस्तो भोगेर पनि मैले अगाडि बढाउन चाहन्छु यसलाई।
हामी छौँ यतिखेर सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्ला भन्ने बित्तिकै तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ तिनै 27 वर्षीय गङ्गा चुनारा। भतिज र काकी बीच अनैतिक सम्बन्ध भयो र एउटा शिशुको जन्म भयो। त्यो शिशु अहिले 3 महिनाको भएको छ, नामाङ्करण भइसकेको छ, नेवारान भइसकेको छ। न्वारानपछि उहाँको नाम छ प्रेम चुनारा। 3 महिने शिशु गङ्गा चुनाराले काखीमा च्याप्नु भएको तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। देश विदेशबाट हामीलाई चियाउनुहुन्छ, हेर्नुहुन्छ। सायदै गङ्गा चुनाराले जिन्दगीमा सबभन्दा ठुलो मिस्टेक गरिन्, ब्लेन्ड मिस्टेक गरिन्। तपाईँहरूले निकै गाली गर्नुभयो। समाजका तथाकथित व्यक्तिहरूले गाली मात्र होइन, मर्न बाध्य पनि तुल्याउनु भयो। गालीको ओहिरो लाग्यो, तर कसैले पनि सपोर्ट र राम्रो कुरा गरेन। त्यो स्वाभाविक थियो। काकी र भतिजबीच अनैतिक सम्बन्ध भएकै हो। अहिलेसम्म पनि डिएनए टेस्ट भएको छैन। धेरैले मिडियामा चाहिँ तथानाम लेख्नुभयो, डिएनए टेस्ट भइसक्यो भन्नुभयो, के के लेख्नुभयो। नैतिकताका हिसाबले पनि हामीले जे पायो त्यही लेख्न हुँदैन, त्यो सही र सत्य पत्रकारिता होइन। त्यो भनेको समालोचनात्मक ढङ्गले सोच्ने हो भने त्यो पत्रकारिताभित्र पर्दैन जस्तो लाग्छ। आज तिनै गङ्गा चुनारा क्यामेराको फ्रेममा तपाईँले च्याइरहँदाखेरि, संसारको हरेक कुनाबाट हेरिरहँदाखेरि मन भक्कानिन्छ। माइतमा पनि पीडा छ, पहिली पक्षमा पनि पीडा छ। कसैले उहाँलाई हेरेको छैन। एक्लै एक्लो सहयात्री भएर एक्लै यात्रामा तय गरेकी छिन्। बाटोघाटो गाउँ छरछिमेक कसैले राम्रो मान्दैन। तर धरानबाट लिलिस पोमो दिदीले चाहिँ दुनियाँले गाली गरे गरोस्, काकाले बिहे गरेर पो काकी भएको हो त, दाइले बिहे गरेको भए भाउजू हुन्थ्यो, तर भतिज र काकी बीच अनैतिक सम्बन्धबाट शिशुको जन्म भएपछि गाली गरिरहनु अब के उचित हो त? सोच्नुपर्ने बेला आएको छ। दिदीले चाहिँ धरानबाट जो मनकारी हितकारी परोपकारी हुनुहुन्छ लिलिस पोमो दिदी, तपाईँ महान हुनुहुन्छ। महान त्यो अर्थमा हुनुहुन्छ, लाखौँ दर्शकले गाली गरेकी तिनै गङ्गा चुनारलाई तपाईँले आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर, एक मुठी खाएर एक मुठी बचाएर 5000 सहयोग गर्नुभएको छ। त्यो रकम उहाँका लागि 5 लाख बराबर हो। हुन त हजुरले 4000 दिनुहोला, 1000 हजुरहरूको लागि भन्नुभएको थियो, हामीले त्यो 1000 पनि राखेनौँ, हामीले 5000 नै उहाँलाई दिँदैछौँ। र गङ्गासँग फोन थिएन, माथि लेखमा बस्नुहुन्थ्यो, यहाँसम्म आउनुको लागि 6 घन्टा लाग्यो उहाँलाई। खोकी लागिरहेको छ, 3 महिने शिशु काखमा लडीबुडी गर्दैछ। यो शिशुको भविष्य के हुन्छ अब? कसले हुर्काउँछ, कसले पढाउँछ, अत्तो पत्तो छैन। पहिली पक्ष र माइती पक्षबाट छिछिदुदु भइरहेको छ। आलोचना खेपिरहेकी छिन्, गाली खाइरहेकी छिन्। यसैबीच उहाँले गङ्गालाई चाहिँ एउटा मोबाइल पनि दिनुहोला ताकि फोन सम्पर्क गर्न मिलोस् भनेर चाहिँ यो मोबाइल दिनुभएको छ। तपाईँलाई स्वागत पनि छ। हजुरलाई चाहिँ धरानबाट लिलिस पुमो दिदीले एउटा मोबाइल दिनुभएको छ, उपहार, तिहारको उपहार। नजिकै तिहार आइरहेको छ, यो लिनुहोस् हजुर, राख्नुहोस्। र उहाँले चाहिँ आफ्नो दैनिक खर्चबाट बचाएर 5000 पठाउनु भएको छ। 1 2 3 4 5, अझ नेपालीमै भनौँ हामी 1000, 2000, 3000, 4000, 5000। यो 5000 आएको छ, राख्नुहोस् बच्चाको लागि। यो पैसा उहाँले पठाउनु भयो। उहाँको मन बिछप्तियो, मनमा माया जाग्यो, दया जाग्यो। एउटा मोबाइल र 5000 सहयोग गर्नुभयो। दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले अझै सहयोग गर्दै गर्नुहोला। सकि नसकी तपाईँको पनि आफ्नै परिवार छ, तपाईँले पनि आफ्नो परिवारका लागि सोच्नुपर्छ। दुःख झेल्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ र एउटा फरक खालको विचार पनि राख्नुभयो। काका र भतिजबिचको कुरालाई किन आमा छोरासँग जोडियो त? काका भतिजबिचको अनैतिक सम्बन्ध भएकै हो, तर आमा छोरा काण्ड भनेर धेरैले चाहिँ कुरा काटेका छन्। नेचरले गरेका कुराहरू हो, प्राकृतिक रूपमा जे भयो, काका र जे भयो, काकी र भतिजबिच, काकी भतिजबिच जे सम्बन्ध भयो त्यो कुरा गरेर यतिखेर उपयुक्तता छैन। यतिखेर त्यो कुरा गरेर कामै छैन। जे हुनु भइसक्यो, बच्चाको जन्म भइसकेको छ। अब गङ्गाजीसँग हामी कुरा गर्छौँ। गङ्गाजी, हजुरलाई कस्तो छ अहिले?
मलाई निकै गाह्रै छ।
हजुर हिजो कहाँ हुनुहुन्थ्यो?
म लेखमा थिएँ।
लेख भन्नाले चाहिँ सुर्खेतबाट कति टाढा?
6-7 घन्टा लाग्छ।
7 घन्टा लाग्छ होइन? लेक भनेपछि त एकदम माथि पहाडै पहाड भएको ठाउँ।
हजुर।
त्यहाँ किन जानुभएको हजुर?
म मम्मीलाई भेट्न गएको।
आफ्नो मम्मीलाई पनि जानुभएको हो?
हजुर।
मम्मी उतै बस्नुहुन्छ अहिले?
उतै बस्नुहुन्छ।
उतै बस्नुहुन्छ। तपाईँको स्वास्थ्य अवस्था पनि ठिक छैन, खोकी लागिरहेको छ होइन?
हजुर। लेखमा चिसो छ अनि
चिसोले गर्दा पनि होला यो, बच्चालाई पनि गाह्रो भएको छ यतिखेर। अब धरानबाट लिलिस पुमो दिदीले चाहिँ हजुरलाई मोबाइल दिनुभएको छ, एउटा फोन सम्पर्क होस् भन्नको लागि, र 5000 सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ हजुरले?
मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ दिदीलाई। अझै यति अन्य कुराहरूले धेरैहरूले गाली बेइज्जती गरे पनि दिदीले मेरो लागि सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ मेरो लागि।
हजुरलाई गाली गर्नेको ओहिरो छ अहिले। संसारको हरेक कुनाबाट जहाँ जहाँ नेपाली छन् त्यहाँबाट राम्रो प्रतिक्रिया, राम्रो कमेन्ट भन्ने आएको छैन।
गाली गर्नेको।
गाली आएको छ, हामी शुद्धलाई गाली आएको छ, कसैले सहयोग गर्न चाहेन।
हजुर।
तर धरानबाट लिलिस पुमो दिदीले चाहिँ सहयोग गर्नुभयो। आज मनकारी हितकारी परोपकारी फरक खालको विचार राख्नुभयो।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले उहाँको त्यो विचार, उहाँको माया सद्भाव?
मलाई एकदम खुसी लागिरहेछ। मलाई धेरै खुसी लागिरहेछ। अब धेरैले गाली बेइज्जती गरे पनि दिदीले सहयोग गर्नुभयो। मेरो लागि धेरै धेरै धन्यवाद छ दिदीहरूलाई।
तपाईँको र तपाईँको भतिजा गणेश चुनाराको डिएनए टेस्ट भयो?
भएको छैन।
तपाईँको भन्दा पनि बाबुको 3 महिने बालक, 3 महिने शिशुको र गणेशजीको डिएनए टेस्ट भएको छैन।
हजुर।
तर मिडियाले धेरै कुरा त्यस्तै पछिल्लो समयमा चाहिँ मिडियाबाट आइरहेको छ वार वार त्यही होइन, डिएनए टेस्ट भयो भनेको छ, डिएनए टेस्ट भएको छैन।
नै भएको छैन। नै भएको छैन।
के भयो त आखिर? यो कुरा त्यत्तिकै सेलायो त, कोही पनि आउनु भएन फलोअपको लागि पनि।
त्यत्तिकै सेलायो। अब हामीसँग पैसाको पनि त्यस्तै सङ्कट, अनि अगाडि बढ्न सकेनौँ हामी। अब उसले केही वास्तै गरेन,
तपाईँको श्रीमानले इन्डियाबाट फोन गर्नुभयो?
नै गर्नु भएन,
फोन गर्नु भएको छैन। के सुन्नुभयो त पहिलो पक्षबाट? के कुरा आयो तपाईँलाई?
केही कुरै आएन।
थाहा छैन है। तपाईँलाई माइतमा पनि बस्न गाह्रो छ, पहिलोतिर पनि बस्न गाह्रो छ। अब के चाहिँ गर्नुहुन्छ हजुरले? कहाँ बस्नुहुन्छ त हजुर? अब जाने ठाउँ छैन, खानेकुरा छैन, कहिले कता कहिले कता बस्नु भएको छ। 3 महिने शिशुको अवस्था पनि त्यत्तिकै भयावह छ। त्यसको पालन पोषण कसरी गर्ने, कसरी हुर्काउने, कसरी पढाउने? तपाईँ आफैलाई पनि एक्लै ज्यान पाल्न गाह्रो भइरहेको छ अहिले। के भन्नुहुन्छ हजुर?
जसरी दुःख सुख काटेर पनि मैले यसलाई पालेर बस्छु।
आज एउटा कुरा क्लियर भनिदिनुहोस् हजुर, तपाईँको बिहे हुँदाखेरि गणेश चुनाराको उमेर कति थियो?
3 वर्षको थियो,
अहिले तपाईँको बिहे भएको कति वर्ष भयो?
अहिले 14 वर्ष भयो मेरो बिहे भएको।
14 वर्ष तपाईँले बिहे गरेको भयो।
हजुर।
तपाईँले बिहे गर्दाखेरि गणेशको उमेर चाहिँ 3 वर्ष थियो।
हजुर।
17 वर्ष भयो त अहिले उमेर त, 17 पुगेर 18 लाग्यो होइन र? धेरै ठाउँमा चाहिँ गणेश चुनाराको उमेर 13 वर्ष भनेको छ।
18 वर्ष पुग्न थाल्यो, झुटा हो त्यो कुरा?
त्यो झुटो कुरा हो जति। झुटा हो त्यो कुरा।
तपाईँहरूको बिचमा तपाईँ काकी हुनुहुन्छ, उहाँ चाहिँ भतिज होइन?
हजुर।
श्रीमान विदेश बसेको कति भयो अहिले?
अहिले 3 वर्ष भयो।
3 वर्ष पुरा भयो।
हजुर।
3 वर्षको अवधिमा तपाईँलाई उहाँले खर्च केही पठाइदिनुहुन्थ्यो?
नाइ केही पठाउनुहुन्थेन।
केही पठाउनुहुन्थेन होइन? दुईवटा छोरी छ तपाईँको, कति कति वर्षको?
एउटा 11 वर्षको छ, एउटा 6 वर्षको छ।
11 वर्षको छोरी र 11 वर्षको 6 वर्षको छोरी पढ्नुहुन्छ?
हजुर।
कति कतिमा पढ्नुहुन्छ?
जेठीले 6मा पढ्छ, कान्छीले शिशुमै पढ्छ।
शिशुमा पढ्नुहुन्छ।
हजुर।
दुईवटा छोरीलाई कसरी हुर्काउनु भयो, कसरी पढाउनु भयो त?
अर्कैको काम गरेर हुर्काएको मैले।
के काम गर्नुहुन्थ्यो हजुरले?
काम गर्ने त्यहाँदै घाँस काट्न जाने, त्यहाँदै कसकै खेतला जाने, काम धान काट्न जाने, त्यस्तै गरेर हुर्काएको मैले।
दर्शक महानुभावहरू, हामी यो कुरा तपाईँहरूमा जस्ताको तस्तै पोखिरहँदाखेरि, पेस गरिरहँदाखेरि हामी आफैलाई पनि लाग्छ एउटा नारीले एक्लै के गर्न सक्ला त? दुईवटा छोरी छ, 11 वर्षको र 6 वर्षको, कसरी आफ्नो पेट पाल्ने, छोरीको पेट कसरी पाल्ने, कसरी भर्ने, मुखमा चारो कसरी पार्ने, त्यो समस्याले ग्रसित छिन् गङ्गा चुनारा, 27 वर्षीय गङ्गा चुनारा। हामी कुरा काट्नेलाई त सजिलो छ नि, यो गरी त्यो गरी भन्न, तर त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त कति गाह्रो छ। माइतीको सपोर्ट छैन, माइती पनि गरिबीको चपेटामा परेका छन्, पहिली पक्षबाट कुनै सहयोग छैन। 3-3 वर्ष बसेका श्रीमानले इन्डियाबाट फोन शुद्ध गर्नुहुन्न रे, त खर्च कसरी आउँछ, खर्च कसरी धान्ने, त्यो कुरा सोचौँ त हामी। गङ्गाको ठाउँमा हामी कोही नारी राखेर सोचौँ त, हो गल्ती गरिन् यिनले, आफ्नो भतिसँग अनैतिक सम्बन्ध राखिन्, गल्ती हुन्छ मान्छेबाट, गल्ती भयो भन्दैमा के मर्न बाध्य तुल्याउने हामीले? के गङ्गालाई बाँच्ने अधिकारै छैन? यो 3 महिने शिशुको के हुन्छ भविष्य? अब कसले गर्छ यसको पालन पोषण? मुखमा चारो पसेको छैन र आफै शुद्धले आफूले पनि गङ्गाले खान पाइरहेकी छैनन्, कहिले लेक कहिले बेसी, कहिले कता कहिले कता गरिरहेकी छन्। चिसो छ मौसम, जाडोयाम सुरु भएको छ, कहिले लेखमा जान्छन् कहिले बेसी झर्छिन्, तर कसैले सहयोग गर्दैन, उल्टै गाली गर्छन्। संसारको हरेक कुनाबाट नेपालीहरूले गाली मात्र गर्नुहुन्छ, गालीको वर्षा गर्नुहुन्छ। अलिकति त्यो 350 ग्रामको मुटुमा थोरै माया पलाउनु पर्ने होइन र? खोइ त्यो माया? सधैँ गाली मात्र गर्ने हो हामीले? हामीले सहयोग गर्न सक्दैनौँ? यदि तपाईँहरूले गाली गर्नु मात्रै हुन्छ, सहयोग गर्न सक्नुहुन्न भने कृपया भिडियो तपाईँहरूले चाहिँ मन पराउनुहुन्न भने नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्। तपाईँलाई मन पर्दैन, नराम्रो कमेन्ट नगर्नुहोस्। तपाईँलाई चाहिँ उहाँप्रति घृणा जागेको छ, भिडियो नहेर्नुहोस्। तर गाली गरेर तथानाम गरेर उहाँलाई मर्न बाध्य नतुलाउँ। उहाँको बाँच्ने अधिकार सुनिश्चित हुनुपर्छ। न समाजले हेरेको छ, न परिवारले हेरेको छ, न उहाँको पहिली पक्ष र माइतीले हेरेको छ, कसैले हेरेको छैन। यसैबीच तपाईँहरूले गाली गरिदिनुहुन्छ भने गङ्गाजीले गल्ती गरिन्, तर यो 3 महिने शिशुको के दोष यसमा? के उसले बाँच्नै नपाउनु? स्वास्थ्य अवस्था बिग्रेको छ अहिले, बच्चाले राम्रोसँग स्तनपान गर्न पाइरहेको छैन। आमाको पेटमा चारो पसे पो उसले खान पाउँछ। आमा शुद्धले शरीरमा लुगा पाएकी छैनन्, खानको लागि अनाज पाएकी छैनन्। यसै बिचमा तपाईँहरू हामी जहीँ कहीँबाट हेर्नुहोस् त, यो ठाउँमा तपाईँ आफै राखेर हेर्नुहोस् त, कठै बरा मन भकानिन्छ, मन दुखेर आउँछ, मन कठाङ्ग्रिन्छ, तर कसैलाई पनि दया माया छैन। हामी संसारको हरेक कुनामा छौँ नेपालीहरू। तपाईँहरूको मन विशाल छ, तपाईँले धेरैलाई सहयोग गर्नुभएको छ। सहयोग नगर्नुहोस् भन्ने होइन, तर यदि सहयोग गर्न सक्नुहुन्न भने गाली चाहिँ नगर्नुहोस् है। गङ्गाजी, तपाईँसँग चाहिँ तपाईँको भतिजको सम्बन्ध भयो, त्यो कुरा तपाईँले स्वीकारि पनि सक्नु भएको छ, त्यो कुरातिर हामी नजाउँ। तर तपाईँलाई चाहिँ समाजमा हेर्ने दृष्टिकोण फरक भएको छ। दर्शकवृन्द, हामी छौँ यतिखेर सुर्खेत जिल्लामा छौँ। मसँग हुनुहुन्छ तिनै 27 वर्षीय गङ्गा चुनारा, 3 महिने शिशु काखमा छ। बाबुको नाम के राख्नुभएको छ हजुरले?
प्रेमबिका।
प्रेमविका होइन?
हजुर।
नारायण भइसक्यो।
भइसक्यो।
घरमा चाहिँ माइती पक्षबाट अहिले केही सहयोग भएको छ हजुरलाई?
नै केही भएन।
सबैले गाली गर्नुहुन्छ,
हजुर।
सबैले आरोप प्रत्यारोप लगाइसक्नु भयो होइन? गङ्गाजी, तपाईँ एकदम अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ अहिले। तपाईँसँग केही पनि छैन, कोही पनि छैन, न अनाज खानको लागि छ, न कोही साथ दिने मान्छे छ। श्रीमानले पनि सपोर्ट गर्नु भएन, हुन त यस्तो अवस्थामा चाहिँ गाह्रो छ। अब के गरे जस्तो लाग्छ हजुरलाई? आफै सोचेर भन्नुहोस् त। अब तपाईँलाई धेरैले चाहिँ अब आमा छोरा भनेका छन् होइन, तपाईँ भतिजसँग तपाईँको अनैतिक सम्बन्ध रहेको हो, नचाहँदा नचाहँदै भयो त्यो बेला चाहिँ प्राकृतिक रूपमा चाहिँ यस्ता कुराहरू कहिलेकाहीँ हुन्छन्, मान्छेबाट गल्ती हुन्छ। गणेशले तपाईँलाई पछिल्लो समयमा चाहिँ के भेट्नुभयो तपाईँले बिचमा?
नै।
छैन।
कसैले केही पनि गरेन माइत पक्ष पहिलो पक्षबाट।
नै।
अनि तपाईँलाई सहयोग कतिको आइरहेछ अहिले? केही सहयोग आएको छ?
आछ, दुई चार ठाउँबाट आएको।
त्यो सहयोगले कति बाँच्ने, कतिको जिउने, कहिलेसम्म जिउने, त्यो सहयोगले कहिलेसम्म बाँच्ने त आखिर भन्ने कुरो हो। गिटी फुटाएर आफ्नो छोरीलाई हुर्काउनु भयो, छोरीहरू कहाँ लगेर पाल्नुहुन्छ त? अब दुईवटा छोरी छ, एउटा छोरा छ, फेरि अहिले अप्ठ्यारो त हजुरलाई धेरै अप्ठ्यारो छ नि। मम्मीले पनि अब यतिखेर मम्मीलाई पनि तपाईँ भेट्न जानुभएको थियो अस्ति होइन?
हजुर।
अब आफैले तपाईँले सोचेर ल्याउँदाखेरि चाहिँ गल्ती त गरेकै हो नि हजुरले, गल्ती भएकै हो होइन? यो कुरामा तपाईँ के भन्नुहुन्छ? तपाईँमाथि छ नि त अहिले त्यो बच्चालाई, आफ्नो भतिजीलाई तपाईँले स्तनपान गराउनु भयो रे, त्यस पछाडि चाहिँ आफैसँग राख्नुभयो रे, त्यसै भतिजीसँग अहिले यस्तो सम्बन्ध गर्यो भन्ने कुरा आएको छ, के सत्य हो यो कुरा?
होइन, त्यो झुटो कुरा हो। अब मैले त्यो अब आफ्नो बच्चा नहुँदा त्यसलाई दुध खुवाउने यताउता गर्ने त मेरो ऊ नै भएन। अब म जानिएला अब त्यो 3 वर्षको थियो।
तपाईँले बिहे गरेर जाँदाखेरि तपाईँ त्यहाँ जाँदाखेरि ऊ 3 वर्षको थियो,
हजुर। अनि अब त्यसलाई मैले कसरी दुध खुवाएँ त? अनि मेरो बच्चा बच्ची नै थिएनन्, अनि त्यो सब झुटो कुरा हो।
सबै झुटो कुरा हो त्यो।
हजुर।
तर अब जे जस्तो भए पनि तपाईँले गल्ती तपाईँको बिचमा भयो, गल्तीको तपाईँले चाहिँ सजाय पनि भोगिरहनु भएको छ अहिले।
हजुर।
तपाईँले बाँच्न पाउनु पर्यो, बच्चाको लागि सोच्नु पर्यो। अब यो बच्चालाई अब अलिकति हामी फरक कुरा गर्छौँ। अब यो बच्चा 3 महिनाको भइसक्यो, बच्चाको पालन पोषण कसले गर्छ अब?
अब म आफै गर्छु, अब के गर्ने त?
के चाहिँ गरेर गर्नुहुन्छ त अब?
जसरी हुन्छ अब यसलाई पढाउने लेखाउने, अब दुःख सुख जस्तो भोगेर पनि मैले अगाडि बढाउन चाहन्छु यसलाई।
बाबुलाई तपाईँले चाहिँ अगाडि बढाउन चाहनुहुन्छ त भन्नुभयो, भविष्यमा के बनाउने तपाईँको लक्ष्य रहेको छ?
हजुर।
बाबुलाई
म डाक्टर बनाउँछु।
डाक्टर बनाउन चाहनुहुन्छ?
हजुर।
दर्शक महानुभावहरू, गङ्गा चुनाराको सपना अझ छोरालाई चाहिँ म जस्तो सुकै गिटी फुटाएर भए पनि, एक छाक मकै एक छाक भोकै गरेर भए पनि हुर्काउँछु, पढाउँछु, लेखाउँछु र डाक्टर बनाउँछु भन्ने सपना बोक्नु भएको छ। यो सपना पुरा गर्ने काममा तपाईँको पनि दायित्व छ है। अलिकति मायाको दृष्टिकोणले हेर्नुहोस् त, मनमा माया सङ्घालेर गङ्गाले गल्ती गरिन्, त्यो 3 महिने शिशुको केही गल्ती छैन, केही दोष छैन। त्यसले गर्दाखेरि अब आगे आउँदा दिनहरूमा चाहिँ गालीभन्दा पनि गङ्गालाई यो बच्चाको बारेमा सोच्ने बेला आएको छ। गल्ती मान्छेबाट हुन्छ, गल्ती दोहोरिनु भएन, गल्ती गरिन्, नचाहँदा नचाहँदै या जानी जानी या नजानेर भए पनि गल्ती गरिन्, अनैतिक सम्बन्ध भयो। अब 3 महिने शिशुका लागि भए पनि हामीले सोचौँ, लेखाउनको लागि, पढाउनको लागि, अझ त्योभन्दा हुर्काउनको लागि यतिखेर गङ्गालाई सहयोगको खाँचो छ। नेपालमा थुप्रै ठाउँमा एनजिओहरू छन्, विभिन्न संस्थाहरू छन्, गरिबका नाममा, दुखीका नाममा, असहायका नाममा चाहिँ सहयोग गर्ने संस्थाहरू छन्। र विश्व भूगोलबाट हामीलाई America, Japan, Canada, Dubai, Kuwait, Singapore, इन्डियाको हरेक स्टेटबाट हामीलाई तपाईँहरू हुनुहुन्छ सहयोग गर्ने। तपाईँहरूको मन विशाल छ। आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर तपाईँले सहयोग गर्नुभयो भने यो शिशुका लागि धेरै ठुलो काम हुन्छ। यो शिशुले नयाँ जिन्दगी पाउँछ। तर गङ्गा एक्लैले केही गर्न सक्दैनन्। दुईटा छोरी छ, अझ दुईटा छोरी र एउटा छोरा हुर्काउन निकै गाह्रो छ। माइती र पहिलो पक्षबाट कुनै पनि सहयोग भएको छैन, उल्टै गाली गर्छन्। गाउँमा बदनाम भयो, यो त्यो यस्तो उस्तो भयो भन्छन्। जे हुनु भइसक्यो, गल्ती भएकै हो, गल्ती गङ्गाले स्वीकारिन्। अबको दिनमा चाहिँ गङ्गाभन्दा पनि शिशुको लागि हामीले सोच्ने बेला आएको छ। गङ्गाजी, अब धेरै कुराहरू हामीले गरिसक्यौँ। संसारको हरेक कुनाबाट गाली पनि तपाईँले खानुभयो, गल्ती गरेकै कारण गाली खानुभएको हो। अब छोरालाई राम्रोसँग पढाउनु पर्यो, पहिला हुर्काउनु पर्यो। छोरालाई राम्रोसँग हुर्काउनु भयो भने भोलि एउटा देशको असल नागरिक बन्छ। त्यसले गर्दाखेरि अबका दिनमा चाहिँ यस्ता गल्तीहरू नहुन्। के भन्नुहुन्छ अन्त्यमा? लाखौँ दर्शकले हामीलाई संसारको हरेक कुनाबाट हेर्नुभएको छ।
मैले अब आइन्दामा यस्तो गल्ती गर्ने छैन। अब यही बच्चाको लागि मैले जसरी दुःख भोग्त काटेर पनि मैले अगाडि बढाउन चाहन्छु। मलाई यो सहयोग गर्ने दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यति नै भन्न चाहन्छु।
तपाईँ आफैलाई पनि जिउन गाह्रो छ यतिखेर, बच्चालाई हुर्काउन गाह्रो छ, बच्चाको स्वास्थ्य अवस्था पनि ठिक छैन।
हजुर।
राम्रोसँग बस्नुहोला। तिहार आइरहेको छ, छठ आइरहेको छ, तिहार र छठको शुभकामना पनि छ तपाईँलाई। यो बच्चाका लागि भए पनि तपाईँ हिम्मत नहार्नुहोस्, आँट गर्नुहोस्। जे हुनुभयो त्यो कुरा बितेको कुरा गरेर कामै छैन, होइन? डिएनए टेस्ट गर्न सक्नु भएन र एउटा अन्तमा जाँदा जाँदै तपाईँलाई चाहिँ तपाईँको दिदी बिते पछाडि तपाईँ भिनाजुसँग बस्नुभयो रे भन्ने कुरा पनि आएको छ।
होइन होइन, त्यो एक रात बसेको हामी यहाँबाट गएर दिदी बित्ने बेला चोखिन दिन गएको हामी, पहिला पनि गएको होइन, यहाँबाट चोखिन दिन गएको। मम्मी म दाइ पनि जानु, म एक्लै गएको होइन फेरि म, हजुर मम्मी पनि हुनुहुन्थ्यो दाइ पनि हुनुहुन्थ्यो।
दाइसँग जानुभएको हो तपाईँ।
गएर बेलुका चोखिँदा चोखिँदा रात परिहाल्यो। अनि बेलुका त उहीँ मम्मीसँग उहीँ बसेर भोलिपल्ट मम्मी म दाइसँगै आयौँ।
धेरैले के चाहिँ भने भन्दाखेरि मलाई पनि फोन गरेर, फोन शुद्ध गरेर के चाहिँ भने भन्दा त्यो गणेश चुनाराको हुँदै होइन, ऊ चाहिँ आफ्नो भिनाजुसँग बसेको हो दिदी बिते पछाडि भन्ने कुरा आएको छ।
होइन होइन, त्यो झुटो कुरा सर, त्यसै काँचो घरमा आगो लगाएर हुन्न।
खासमा चाहिँ
अब भिनाजुको भए त झनै सजिलो थियो त, यत्रो बेइज्जत हुन पनि त सोकार केही थिएन। यो भिनाजुको भइदिए भिनाजु धेरैले शङ्का पनि धेरैले गरे, कतिले भिनाजुको हातमा मुखमा पट्टी बाँधेर हातगडी लगाएर जेलमा गरे भन्ने पनि हाले मिडियावालाले।
त्यो भिनाजुकै हो भन्ने कुरा धेरैले चाहिँ शङ्का गरे कि खासमा चाहिँ।
धेरै कुरा अन्य कुरा त झुटो कुरा हो। म एक रात बसेको दिदीको घरमा, एक रातभन्दा म धेरै बसेको होइन। भोलिपल्ट म त्यसकै घरमा गएको सरासर। म यता पनि आएको होइन, त्यही बाटो बाइचरबाटै उता गएको म।
भनेपछि छातीमा हात राखेर भन्नुहोस् अन्तमा चाहिँ यो छोरा गणेश चुनाराकै हो त?
त्यसैको हो यो, छातीमा हात राखेर पनि कुरा गर्छु म, त्यसैको हो, अरू कसैको पनि होइन।
दर्शक महानुभावहरू, हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी जस्तो लाग्यो जे लाग्यो आफ्नो मनमा बुझेको अमूल्य कमेन्ट पोख्नुहोला, गाली नगर्नुहोला। गाली गरेर कसैलाई मर्न बाध्य तुल्याउनु हुँदैन, त्यो पनि अपराध हो। गल्ती गरिन् गङ्गा चुनाराले, बच्चा जन्मियो, शिशु 3 महिने शिशु काखमा छ अहिले, बच्चाको निवारण भइसकेको छ, प्रेम चुनारा नाम राखेको छ। प्रेम चुनाराको भविष्यका लागि पनि हामीले सकिन्छ सहयोग गर्नुहोस्, सकिन्न भने यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोस्। तर गाली गरेर कसैलाई मर्न बाध्य भने तुल्याउनु हुँदैन। समाजका लागि, राष्ट्रका लागि, सबैका लागि गल्ती गरिन् यिनले, नगर्ने काम गरिन्। तर धेरैले आमा छोरा काण्ड भनेका छन्। आमा छोरा होइन, काकी भतिज काण्ड चाहिँ हो। काकी र भतिज बीचको अनैतिक सम्बन्ध चाहिँ हो। काकी र भतिज बीच अनैतिक सम्बन्ध भयो, छोराको जन्म पनि भयो। अब जे हुनु भइसक्यो त्यो कुरालाई कोट्याएर आगोमा घिउ थप्ने काम नगरौँ, घाउमा नुन छर्ने काम नगरौँ। बाँच्न दिनुहोस्, के गर्न दिनुहोस्। बच्चाले पढेर, बच्चा हुर्केर पढेर लेखेर भोलि देशको असल नागरिक बन्ने खालको उत्प्रेरणा जगाउनुहोस्। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, बच्चा ख्याल गर्नुहोस्। समय दिनुभयो, thank you so much Gangaji.
हस् त, नमस्ते मलाई पनि।
दर्शक महानुभावहरू, हामी आजको यो एपिसोडबाट बिदा लिन्छौँ। क्यामेरातर्फ भीम मगर्जी र भोपाल बजगाईलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।